कुकुल्यान्ड टेलिकम भ्रष्टाचारको वृत्तान्त, प्रधानमन्त्री प्रचण्ड पनि जोडिए। खाद्य स्वच्छता तथा गुणस्तर विधेयक संघीय संसदबाट पारित। एनआरएनको दुवै समिति खारेज, 6 महिनाभित्र एकता महाधिवेशन गर्नुपर्ने। इलाम 2 उपनिर्वाचनले कंग्रेसमा भाँड भैलो। संसदीय बोर्डको बैठकमा देउवाले गरे डम्बर खड्काको नाम प्रस्ताव। संसदमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले लगाए रवि लामिछानेमाथि गम्भीर आरोप। अबको बैठकमा संसदीय छानबिन समिति गठन नभए संसद अवरुद्ध गर्ने, रवि लामिछानेलाई रोस्टममा बोल्न नदिने। रवि लामिछानेकी पत्नी निकिता पौडेल आबद्ध साई स्वागत सहकारीमा काठमाडौँ महानगरको छापा। गृहमन्त्रीलाई सदनमा बोल्न नदिएर कंग्रेसले अराजकता मच्चाएको एमालेको आरोप। संसदमा सम्पूर्ण दलहरू एकमत, निजामती कर्मचारीमा दलै पिक्से ट्रेड युनियन चाहिँदैन। डेरी एसोसिएसनको भनाई, पशुपालक किसान भुक्तानीसँगै बिमाबाट पनि वञ्चित भए। राष्ट्रिय सभा सदस्यको दुखेसो, राष्ट्रिय सभा सदस्यहरू सबै किसिमले छायामा परे। सिन्डिकेट हटाउन ओली सरकारले खारेज गरेको यातायात समिति सर्वोच्चले बिउतायो। राप्रपाले प्रदेशहरूमा सत्ता गठबन्धनलाई समर्थन नगर्ने। डाकेन्द्र थेगिमलाई भोट माग्न इलाम पुगे हर्क साम्पाङ। वैवाहिक बलात्कारमा न्यायाधीश भुवन गिरीलाई थुनामा पठाउन सर्वोच्चको आदेश। ब्याटिङ नचल्दा नेपाल ए आयरल्यान्डसँग पराजित। गुजरातलाई पराजित गर्दै नेपालको सिनियर टोली फाइनलमा प्रवेश। ताइवान भूकम्प अपडेट, मृत्यु हुनेको संख्या 9 पुग्यो, 882 जना घाइते। बोत्सवानाका राष्ट्रपतिले जर्मनीलाई दिए 20,000 हात्ती पठाइदिने धम्की। इजरायली हमलामा सहायताकर्मी मारिएपछि वर्ल्ड सेन्टर किचनद्वारा सहायता रोक्ने घोषणा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मोबाइलको लतले बालबालिकाको विकासमा पार्ने असरहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल चैत महिनाको 22 गते बिहिबार, इस्वीसम्म 2024 अप्रिल 4 तारिक, आज चैत कृष्ण दशमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। कुकुल्यान्ड टेलिकम भ्रष्टाचारको वृत्तान्त, प्रधानमन्त्री प्रचण्ड पनि जोडिएको सम्बन्धी प्रसङ्गबाट। कुकुल्यान्ड पुस्तकले नेपालका टेलिकम कम्पनीको स्थापना, सेयर खरिद बिक्री र नवीकरण प्रकरणमा भएका अनियमिततामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, व्यवसायी अजय सुमार्गी र पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ समेत जोडिएको देखाएको छ। कुनै बेला अवैध काठ ओसार पसार गरेको अभियोगमा पक्राउ परिएका भनिएका हेटौँडाका अजय बेलायती बिचौलिया मोहम्मद अमेसीको आशीर्वादमा कसरी अर्बपति भए भन्ने पुस्तकमा उल्लेख छ। समग्रमा कुकुल्यान्डले नेपालमा टेलिकम भ्रष्टाचारको वृत्तान्त नै दिएको छ। कुकुल्यान्ड बेलायती पत्रकार टमले बर्सिजको नयाँ किताब हो। केही हप्ता पहिले बजारमा आएको यो पुस्तक बिक्रीका लागि सबै देशमा पुगिसकेको पनि छैन, तर डिजिटल भर्सन र सीमित उपलब्धताका बावजुद पनि यसमा छापिएको विषयवस्तुबारे चौतर्फी चर्चा सुरु भइसकेको छ। बेलायती पत्रिका फाइनेन्सियल टाइम्समा आबद्ध भएर लामो समय अफ्रिकी मुलुकमा रिपोर्टिङ गरेका पत्रकारले केही वर्ष पहिले त्यहीँको बहुमूल्य प्राकृतिक खानीमा हुने अवैध कारोबारमा केन्द्रित भएर the looting machine पुस्तक लेखेका थिए। त्यसलाई उनले रसिया, अमेरिका, न्युजिल्यान्ड, बेलायत, अफ्रिकी मुलुक र अरबमा रिपोर्टिङ गर्ने क्रममा क्लिप्टोपिया लेखेका थिए, जसमा कालो धनले संसारभर कसरी पकड जमाइरहेको छ र ती देशको अर्थतन्त्रको अवस्था कस्तो छ भनेर समेत उजागर गरिएको छ। पुस्तकमा धनी मुलुकका लागि धनाढ्य भनिएका व्यक्ति कसरी कालो धनको धन्दामा जोडिएका छन् भन्ने प्रसङ्ग खोतलिएको छ। विभिन्न देशमा भएका टेलिकम भ्रष्टाचारको नालीबेली उत्खनन गरेको कुकुल्यान्डमा नेपालको टेलिकम भ्रष्टाचारका विभिन्न प्रसङ्गमा सविस्तार चर्चा गरिएको छ। नेपालमा भएको टेलिकम भ्रष्टाचारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नाम पनि उल्लेख गरिएको छ। सँगै त्यतिबेला सूचना तथा सञ्चार मन्त्रालय सम्हालेका माओवादी नेता, माओवादीको शिविर घोटाला काण्ड र माओवादीको आड भरोसामा उदाएका व्यवसायी अजय राज सुमार्गी, तत्कालीन राजपरिवार र निजी कम्पनी सञ्चालकहरूको प्रसङ्गको व्याख्या गरिएको छ। पुस्तकको मिस्टर एक्सवाई शीर्षकमा 3 पटक देशको प्रधानमन्त्री हुनुभएका प्रधानमन्त्री प्रचण्डसँग राजावादीहरूको सङ्गतमा रहेका अजय सुमार्गीको निकटता, हेलो नेपालको स्थापना, टेलिया सोनेराको हेलो नेपालमा भएको लगानी र एनसेल खरिद बिक्री प्रकरणमा उनीहरूको संलग्नता पुस्तकमा देखाइएको छ। 17 खण्डमा लेखिएको किताबको एक खण्ड टेलिया सोनेराको सल्लाहकारको रूपमा काम गरेका टेलिकम बिचौलिया मोहम्मद ओमेसीको आशीर्वादमा सुमार्गीले आर्जन गरेको सम्पत्तिको सम्बन्ध छ।
बिचौलिया अमेसीले सुमार्गीलाई कसरी बिचौलियाको रूपमा प्रयोग गरेर माओवादी र नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रभावमा पारे भन्ने विषय रोचक ढङ्गले रिपोर्टिङ शैलीमा प्रस्तुत गरिएको छ। त्यस्तै पुस्तकमा युवराज दिपेन्द्रले गराइएको भनिएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्र सहित उनको वंश विनाश भएपछि ज्ञानेन्द्र राजा भएको र उनैले पछि प्रत्यक्ष शासन गरेको प्रसङ्ग पुस्तकमा लेखिएको छ। राजदरबार हत्याकाण्डको प्रसङ्ग उप्काउनुको कारण लेखककै शब्दमा प्रायजसो काठमाडौँका क्यासिनो र होटलमा समय बिताउने ज्ञानेन्द्रका ज्वाइँले निजी टेलिकमको लाइसेन्स लिएर व्यवसायमा आएकोसँग सम्बन्धित छ। पुस्तकका अनुसार राजदरबार हत्याकाण्डपछि काठमाडौँमा 6 घण्टाको दूरीमा रहेको हेटौँडाबाट आएका अजय सुमार्गी र ज्ञानेन्द्रका ज्वाइँको भेटघाट हुन्छ। सुमार्गीले राजदरबार हत्याकाण्डमा मारिएकी अधिराज कुमारीको सम्पत्ति नयाँ राजा ज्ञानेन्द्रकी छोरीको नाममा दर्ता गर्न सहयोग गर्छन्। त्यसबाहेक कतिले सुमार्गीको भूमिका राजपरिवारका सदस्यलाई सहयोग गर्ने, कतिले गोप्य कागजातहरू मिलाउने भएको उल्लेख गरेको विषय पुस्तकमा समेटिएको छ। यसरी सुमार्गीको हिमचिम राजदरबारसँग झन प्रगाढ भएको पुस्तकले बताउँछ। त्यो सम्पत्ति ज्ञानेन्द्रकी छोरीको नाममा दर्ता गर्न सफल भएपछि राजाका ज्वाइँको कृपाले सुमार्गीको उदय टेलिकम व्यवसायीको रूपमा हुन्छ। पुस्तकमा अजय सुमार्गी टेलिकम व्यवसाय हुनुअघि उनको आर्थिक हैसियतको बारेमा पनि चर्चा गरिएको छ। उल्लेख भएअनुसार हेटौँडामा अजयका बुबाको चुनढुङ्गा उद्योग थियो, जसले गर्दा उनको आर्थिक अवस्था गाई बाख्रा चराएर वा लुकीछिपी गाँजा खेती गरेर हातमुख जो गर्ने अन्यको भन्दा राम्रो थियो। तर मोटरसाइकल दुर्घटनामा उनका बुबाको मृत्यु भएपछि सुमार्गीको भविष्यमा ठेस लाग्यो। काठमाडौँका स्थानीयसँग गरिएको अन्तर्वार्ताका आधारमा उनले उनकी आमा साँझको खाना पकाउनु अघि पैसा नपुगेर किन्न खोजेको मासु नभई बोइलर चिकन किन्थिन् भनेर किताबमा लेखिएको छ। यसरी बोइलर चिकनबाट अजय कसरी बिलिनियर अर्थात् अर्बपति भए भन्ने प्रसङ्ग जोड्न उनको आफ्नो अवस्थाको व्याख्या गरिएको छ। त्यस्तै सुमार्गीलाई प्रहरीले अवैध काठ ओसार पसार गरेको आरोपमा केही समय पक्राउ गरेर छाडेको प्रसङ्ग पनि पुस्तकमा छ। त्यस्तै पुस्तकमा उल्लेख भए अनुसार अहिले अजयको आर्थिक हैसियत देशभित्र र देश बाहिर बस्ने नेपालीको भन्दा धेरै राम्रो छ। उनको आर्थिक हैसियत ज्ञानेन्द्रका ज्वाइँलाई भेटेपछि परिवर्तन भएको हो। सुमार्गीलाई चिन्ने केही राजवादी सुरुमा उनले ज्वाइँका अतिथिलाई स्वागत गर्ने काम गरेको बताउँछन्। केहीले ज्वाइँको लागि सम्पत्ति नामसारी र गोप्य कागजात मिलानमा उनले काम गरेको बताएको पुस्तकमा उल्लेख भएको छ। www.onlinekhabar.com बाट यो खबर तपाईँ प्रस्तुत गरेका छौँ। खाद्य स्वच्छता तथा गुणस्तर विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। बुधबार बसेको प्रतिनिधि सभामा कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई सभाले बहुमतका आधारमा पारित गरेको छ। यो विधेयक तत्कालीन कृषि मन्त्री घनश्याम भूषालले 28 असार 2077मा राष्ट्रिय सभामा दर्ता गर्नुभएको थियो। राष्ट्रिय सभाबाट 23 माघ 2079मा पारित भएर आएको विधेयक प्रतिनिधि सभाले बुधबार पारित गरेको हो। यो सँगै विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएको छ। प्रतिनिधि सभामा भएको संशोधन राष्ट्रिय सभाले स्वीकार गरेको खण्डमा राष्ट्रिय सभाका अध्यक्षबाट प्रमाणित हुँदै राष्ट्रपति कहाँ पुग्नेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि विधेयक ऐनका रूपमा कार्यान्वयनमा आउनेछ। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले यही चैत 27 गतेसम्म उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठन नभए संसद बैठक चल्न नदिने चेतावनी दिएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सुरुमै समय लिएर बोल्नुभएका कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले आफूहरूले उठाउँदै आएको विषयमा सरकार गम्भीर नभएको बताउनुभयो। सरकारले अर्को बैठकमा आउँदै गर्दा संसदीय छानबिन समिति लिएर आओस्, हामी त्यो कुराभन्दा दायाँ बायाँ हुनेवाला छैनौँ। उहाँले सहकारीको रकम हिनामिनामा गृहमन्त्रीको नाम समेत आरोपित रहेको भनी प्रश्न उठाउनु भएको छ। विगतमा प्रधानमन्त्रीको जवाब माग गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री लामिछाने निर्दोष रहेको बताएको र त्यस्तो जवाफले शङ्का उब्जाएको उहाँले बताउनुभयो। पूर्व गृहमन्त्री नारायण श्रेष्ठले अनुसन्धान हुँदैछ भनेको तर नयाँ समीकरण बनेपछि अनुसन्धान नै रोकिएको भन्दै उहाँले सहकारीको बचतकर्ताको अधिकारका लागि समेत संसदले निकास दिनुपर्ने बताउनुभयो। यसका लागि आरोपित गृहमन्त्रीको सम्बन्धमा संसदीय छानबिन समिति गठन हुनुपर्ने कंग्रेसको माग रहेको बताउनुभयो। त्यस्तै महामन्त्री शर्माले फरार अभियुक्त जीबी राई गृहमन्त्री रवि लामिछानेको सम्पर्कमा रहे पनि पक्राउ गर्न नचाहेको आरोप लगाउनु भएको छ। उहाँले राई मलेसियामा रहेको सूचना आफूसँग रहेको र गृहमन्त्री लामिछाने उनीसँग सम्पर्कमा रहेको जिकिर गर्नुभयो। तर जीबी राईलाई नेपाल ल्याउन किन ढिलाइ भइरहेको छ भनेर प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा रहँदा सभापति लामिछानेले सरकारले जीबी राईलाई पक्राउ गर्न नचाहेको भनेर आरोप लगाएको स्मरण गर्दै कंग्रेस महामन्त्री शर्माले अहिले आफू सरकारमा रहँदा गृहमन्त्री लामिछानेले राईलाई पक्राउ गर्न नचाहेको बताउनुभयो। जीबी राई मलेसियामा छन्, दुनियाँलाई थाहा छ, शर्माले भन्नुभयो। खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिम नै सहकारीको रकम ठगीमा मुछिएको आरोप लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन आचार्य समेत सहकारीको रकम अपचलनमा मुछिएको उहाँको आरोप थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना आचार्य थरका सहमहामन्त्रीजीको नाममा गोर्खा मिडियामा सुप्रिम सहकारीबाट 1,56,15,000 रुपियाँ प्रवाह भएको देखिन्छ, सूर्यदर्शन सहकारीबाट 1 करोड प्रवाह भएको देखिन्छ, सांसद शर्माको आरोप थियो। यसअघि प्रतिनिधि सभाकै हिजोको बैठकमा कंग्रेसले सहकारीको रकम ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्याल र राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत आरोपित रहेको भनी प्रश्न उठाएको थियो। उहाँले रवि लामिछानेलाई संसदीय समितिमा उपस्थित भएर जवाब दिनुपर्ने बताउनुभयो। आफूले संसदीय छानबिन समितिमा लामिछानेको जवाब सुन्न चाहेको बताउँदै उहाँले भन्नुभयो, माननीय गृहमन्त्रीज्यूले भन्नुभयो म सार्वजनिक रूपमा बहस गर्न तयार छु, कहाँ आउनुपर्ने हो भन्नुहोस्, म यहाँ आउन तयार छु भन्नुभयो। आउनुहोस्, बहस गर्नका लागि म ठाउँ निर्धारित गर्न चाहन्छु, त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। पाँचवटा सहरका सबाट नाम सुरु हुने पाँचवटा सहकारीको 50,000 बचतकर्ताको 80 करोड रुपियाँ हिनामिनामा लामिछानेको नाम मुछिएको भन्दै शर्माले उनीमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने बताउनुभयो। सभामुख देवराज घिमिरेले नेपाली कंग्रेसलाई संसदीय अभ्यासको स्मरण गराउनु भएको छ। प्रमुख प्रतिपक्ष कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने, सभामुखले संसदको रोस्टममा जानका लागि लामिछानेलाई समय दिए अवरोध गर्ने चेतावनी दिएको अवस्थामा सभामुख घिमिरेको उक्त भनाइ आएको हो। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख घिमिरेले सरकारलाई सदनप्रति उत्तरदायी हुने संवैधानिक व्यवस्था कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई स्मरण गराउनुभयो। प्रधानमन्त्री मन्त्रीहरू संसदप्रति उत्तरदायी हुने संवैधानिक व्यवस्था हो, सभामुखले भन्नुभयो। प्रधानमन्त्री र मन्त्रीले संसदमा समय माग गर्दा उपलब्ध गराउने हाम्रो चलन, अभ्यास र व्यवस्था भएको कुरा म माननीय सदस्यहरूमा जानकारी गराउन चाहन्छु। कंग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई रोस्टममा जान नदिने बताएपछि सभामुखले कंग्रेसलाई संसदबाटै संसदीय अभ्यासको स्मरण गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले गृहमन्त्रीलाई संसदमा जवाब दिन नदिएर कंग्रेसले गलत गरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रतिनिधि सभामा उप प्रधानमन्त्री तथा गृहमन्त्रीमाथि लागेका आक्षेप र उठेका प्रश्नबारे जवाब दिन नपाउनुले कंग्रेसको व्यवहार असहिष्णु र अनुदारवादी देखिएको बताउनु भएको हो। माननीय गृहमन्त्रीज्यूले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ, यो हलभित्र म रोस्टममा उभिएर जवाब दिन चाहन्छु भन्दा उहाँलाई निषेध, यो असम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, कस्तो संस्कृति बसाउन खोज्दैछौँ हामीले, यो असाध्यै चिन्ताजनक छ उहाँले भन्नुभयो। विगतमा कंग्रेसका मन्त्रीमाथि बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश गराएको विषयमा प्रश्न उठ्दा राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामा नमागेको र उनको जवाब सुन्न तयार भएको उपसभापति वाग्लेले बताउनुभयो। आरोप लाग्न साथ राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गर्ने नियम बनाउन कंग्रेस तयार हो भनी उहाँले प्रश्न गर्नुभएको छ। संसदीय छानबिन गर्न आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने हामीले विचार गर्नुपर्ने हुन्छ। उहाँले प्रश्न गर्नुभयो, सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ, आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर स्थापना गर्न तयार हो कंग्रेस भन्दै उहाँले प्रश्न सोध्नु भएको छ। त्यस्तो सर्वदलीय सहमति गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हस्ताक्षर गर्ने उपसभापति वाग्लेले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नेकपा एसका उपाध्यक्ष एवं सांसद राजेन्द्र पाण्डेलाई हाम्रो देशमा के नेता मात्रै चाहिएको हो र भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदले उठाएको सवालको जवाब दिँदै उहाँले हिजो पाण्डेले गरेको टिप्पणीमा जवाब फर्काउनु भएको हो। पाण्डेले प्रशिक्षार्थी कर्मचारी भर्ना सम्बन्धी कार्यविधि ल्याउनुको कारणबारे सदनमा जवाब माग गर्नुभएको थियो। कुनै ऐनलाई पनि नटेकी निजामती कर्मचारीमाथि नकारात्मक प्रभाव पर्ने गरी मन्त्रीस्तरीय निर्णयबाट कार्यविधि ल्याइएको उहाँको जिकिर थियो। जवाबमा आज मन्त्री श्रेष्ठले राजनीतिक दललाई नेता बनाउनका लागि विद्यार्थी संगठन निर्माण गर्न हुने, तर ती विद्यार्थीलाई सरकारी संरचना कसरी चल्छन् र सरकारी काम कसरी हुन्छ भन्ने बारेमा सिकाउँदा कसरी समानान्तर सत्ता सञ्चालन भएको देख्नुभयो भन्दै उहाँले प्रश्न गर्नुभयो। आवश्यकता र विद्यार्थीको रुचि अनुसार सीमित सङ्ख्यामा, त्यो पनि राज्यलाई आर्थिक भार नपर्ने गरी, गोप्य सूचनामा पहुँच नहुने गरी मापदण्ड बनाएर कर्मचारीको नै नेतृत्व हुने गरी काम गर्न खोज्दा समानान्तर सत्ता कसरी बन्छ भन्दै उहाँले प्रश्न गर्नुभयो। मन्त्रालयको वेबसाइटमा राखेको कार्यविधि हेरेर मात्र प्रतिक्रिया दिन आग्रह गर्दै समाचारकै भरमा विद्यार्थीले अवसर पाउने कुरामा राजनीति नगर्न अनुरोध गर्नुभयो। उहाँले भन्नुभयो, विद्यार्थीको लागि जे राम्रो छ उहाँहरूले अवसर पाउने कुरामा, उहाँहरूलाई न्याय हुने कुरामा राजनीति नगरिदिनु होला, यो मेरो विनम्र अनुरोध छ।
सर्वोच्च अदालतले गैर आवासीय नेपाली संघको दुवै कार्य समितिलाई अमान्य ठहर गरेको छ। बुधबार न्यायाधीश सपना प्रधान मल्ल र नकुल सुवेदीको इजलासले बद्री केसी र आरके शर्माको नेतृत्वमा रहेको छुट्टा छुट्टै समितिलाई अमान्य ठहर गरेको छ। इजलासले 1 माघ 2078मा एनआरएनका पूर्व अध्यक्ष शेष घलेको अध्यक्षतामा गठित उच्चस्तरीय समितिलाई 6 महिनाभित्र एकता महाधिवेशन गराउन आदेश दिएको छ। नेपाली कङ्ग्रेसले इलाम 2 र बझाङ प्रदेशसभा 1मा हुने उपनिर्वाचनको उम्मेद्वार बुधबार पनि टुङ्गो लगाउन सकेन। बुधबार संसदीय बोर्डको बैठकमा सभापति शेरबहादुर देउवाले इलाम 2मा डम्बर खड्कालाई उम्मेद्वार बनाउन प्रस्ताव गर्नुभएको थियो। तर महामन्त्री गगन थापा सहितका नेताहरूले डम्बरलाई नभई भेषराज आचार्यलाई दिनुपर्ने भनेपछि बैठक निर्णय नगरी सकिएको हो। अर्को बैठक आज बिहान 9 बजे बस्नेछ। बुधबारको बैठकमा सभापति देउवाले 4 मङ्सिर 2079मा भएको निर्वाचनमा एमालेका सुभाष चन्द्र नेमाङसँग 114 मतान्तरले मात्र पराजित भएकाले खड्कालाई नै टिकट दिएर न्याय दिनुपर्ने बताउनु भएको थियो। उसले उठ्दिन भनेको भए एउटा कुरा हुन्थ्यो, उठ्छु भनेपछि अर्को व्यक्तिलाई टिकट दिनु न्यायसङ्गत हुन्न भन्ने सभापति ज्यूको कुरा रह्यो। बैठकमा सहभागी एक नेताको भनाइ छ। महामन्त्री गगन थापाले पनि इलाम 2को पार्टी संरचनामा भेषराज लोकप्रिय भएकाले चुनाव जित्न उनीलाई टिकट दिनुपर्ने अडान राख्नु भएको थियो। उहाँले टिकट पाउनु भएको भए जित्नुहुन्थ्यो कि त्यसैले पुरानो निर्वाचनको कुरा गरेर हुँदैन, पार्टी संरचनामा जो लोकप्रिय छ उसैलाई दिनुपर्छ, महामन्त्री थापाको भनाइ उद्धृत गर्दै ती नेताको भनाइ छ। दुवै पक्ष आफ्नो अडानबाट टसमस नभएपछि बैठक आज बिहान 9 बजेका लागि सारिएको छ। स्रोतका अनुसार आज बिहानको बैठकमा उम्मेद्वारका आकांक्षीलाई पनि बोलाइएको छ। इलाम 2मा जिल्ला र प्रदेश समितिले 7 जनाको नाम सिफारिस गरे पनि टिकटका लागि मुख्य प्रतिस्पर्धा डम्बर खड्का र भेषराज आचार्य बीच छ। बझाङको प्रदेशसभा 1 निर्वाचन क्षेत्रमा देउवाले अभिषेक सिंहलाई उम्मेद्वार बनाउनु पर्ने बताउनु भएको छ भने गगन पक्षले जगत जोशीलाई उम्मेद्वार बनाउनु पर्ने अडान राखेका छन्। एसई परीक्षामा वाट्सएप र फेसबुकमा ग्रुप बनाएर चिट चोराउने कार्यमा संलग्न 5 जनालाई बाँके प्रहरीले पक्राउ गरेको छ। लोटस इङ्ग्लिस मिडियम हाई स्कुलका प्रधानाध्यापक तपन शर्मा, शिक्षक अफ्ताब खान, A1 कन्सल्टेन्सीका सञ्चालक इरफान अली मिक्रानी, दिलीप विक र सन्तोष नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा खटिएको अनुगमन टोलीले नेपालगञ्जको जेबिएन स्कुलका विद्यार्थीको मोबाइल नियन्त्रणमा लिएर हेर्दा वाट्सएप र फेसबुक ग्रुप मार्फत चिट चोर्ने गरेको तथ्य फेला परेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलका अनुसार उनीहरूले तेरा बाप मेरा बेटा नामको फेसबुक ग्रुप बनाएका थिए, जसमा एसई परीक्षा दिइरहेका 19 जना विद्यार्थी छन्। त्यसैगरी अफ्ताब सर नामक वाट्सएप ग्रुपमा थप 27 जना विद्यार्थी रहेका छन्। पोखरेलका अनुसार पक्राउ परेका व्यक्तिहरूले ती ग्रुपमा चिट बनाएर पठाउने गरेका थिए। विज्ञान विषयको प्रश्नपत्र एकजना शिक्षकले 7:27 फोटो खिचेर चिट बनाउने ग्रुपका सदस्यलाई पठाएको पनि भेटिएको छ। परीक्षा समिति बाँकेले एसईमा कठिने केन्द्राध्यक्ष बाहेक निरीक्षक बस्ने शिक्षक विद्यार्थीले मोबाइल लिन प्रतिबन्ध गरेको छ। यसरी परीक्षाको मर्यादा विपरीत चिट चोराउने कार्यमा संलग्न देखिएपछि ज्ञानोदय विद्या निकेतन केन्द्रका केन्द्राध्यक्ष गणेश भण्डारी सहितको टिमलाई परिवर्तन गरिएको प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। अनुगमन टोलीले 5 थान मोबाइल, एउटा ल्यापटप, गाइड र सोलुसन बुक, केही मोबाइल नम्बर उल्लेख भएको कागजात समेत बरामद गरेको छ। चिट चोर्ने व्यवस्था मिलाएर शिक्षक तथा कन्सल्टेन्सीका सञ्चालकले विद्यार्थी तथा उनका अभिभावकबाट पैसा लिएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीले 5 दिनको म्याद लिएर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले राजीनामा दिँदै प्रदेशले आफ्नो स्वविवेक, स्वायत्तता र स्वतन्त्रता प्रयोग गर्न पाउनुपर्ने बताउनु भएको छ। विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको प्रदेशसभा बैठकको रोस्टरमा उभिएर उहाँले राजीनामा घोषणा गर्नुभएको हो। केन्द्रमा देखिएको राजनीतिक अङ्कगणितको सोझो असर प्रदेशमा पर्ने अवस्थाले सङ्घीयतालाई कमजोर बनाएको उहाँको तर्क थियो। प्रदेशको राजनीतिक स्थिरता मार्फत विकास, समृद्धि र सुशासनका लागि प्रदेशले आफ्नो स्वविवेक, स्वतन्त्रता र स्वायत्तता प्रयोग गर्न पाउनुपर्छ। प्रदेशसभामा शर्माले भन्नुभयो, यस विषयमा गम्भीर भएर सोच्न आवश्यक छ। कर्णाली प्रदेशले संसदीय खेलमा एक मानक र मर्यादा कायम राख्न नसके गणतन्त्र र सङ्घीयता असफलताको कारक बन्ने शर्माको भनाइ थियो। कर्णालीको विकासका लागि काम गर्ने हो भने प्रदेश सरकारको स्थायित्व आवश्यक छ। उहाँले भन्नुभयो, त्यसका लागि हामी पक्ष विपक्ष नभएर सबै एकमत भएर लाग्न आवश्यक छ। केन्द्रमा सत्ता समीकरण फेरिएपछि गत 22 फागुनमा नेपाली कङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार उहाँले 30 चैतमा विश्वासको मत लिने तयारी गर्नुभएको थियो। तर सत्ता गठबन्धनका शीर्ष नेताहरूले कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले गर्ने सहमति भएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुख्यमन्त्री शर्मालाई राजीनामा दिन भन्नुभएको थियो। तर राजीनामा नदिने अडान लिनुभएका शर्मा एक दिनभन्दा टिक्न सक्नु भएन र बुधबार राजीनामा दिनुभएको थियो। राजीनामा दिए पनि उहाँले प्रदेशलाई स्वायत्तता दिनुपर्ने विषय उठाउनु भएको छ। उहाँले आफ्नो निर्णय आफै गर्न नपाउने अवस्था रहेको संकेत गर्दै।
भन्नुभयो, हामी संसदीय अङ्कगणितको भद्दा प्रहसनमा मात्र रुमलिने त छैनौँ, उहाँको प्रश्न थियो। शर्माले सङ्घको केन्द्रीकृत र सामन्ती सोचका कारण संविधान कार्यान्वयन गर्न नसकिएको समेत बताउनुभयो। यसले गर्दा कानुनी वित्तीय सङ्घीयता कार्यान्वयन गर्न समेत नसकिएको उहाँको तर्क थियो। काठमाडौँ महानगरपालिकाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल निवर्तमान अध्यक्ष रहेको साई स्वागत बचत तथा ऋण सहकारीमा छापा मारेको छ। महानगरपालिकाको सहकारी विभागले लामो समयदेखि बचतकर्ताको उजुरीका आधारमा रेकी गरिरहेको सहकारीमा बुधबार विभागका कर्मचारी महानगर प्रहरी सहित टोलीले छापा मारेको हो। महानगरको अनुगमन टोलीका एक सदस्यका अनुसार बिजुली बजारमा रहेको सहकारी कार्यालयबाट पछिल्लो साधारण सभाको उपस्थिति निर्णयसहित माइन्युट, सहकारीबाट निर्णय लिने ऋणीको विवरण, बचतकर्ताको विवरण ल्याइएको छ। त्यस्तै धेरै ऋण लैजाने ऋणी सञ्चालक समितिका सदस्यको विवरण पनि टोलीले ल्याएको छ। सहकारीको सफ्टवेयर सिस्टम पनि महानगरको टोलीले ल्याएको छ। महानगरपालिकाका अनुसार धेरै उजुरी आएका 40 सहकारी मध्ये साई स्वागत बचत तथा ऋण सहकारी पनि एक हो। महानगर सहकारी विभागमा उपाध्यक्ष पौडेल जमानी बसेर ऋण दिएको मान्छे नै भागेको भन्दै उजुरी परेको थियो। विभागका अनुसार बचतकर्ताले सञ्चालक समितिबाट रकम हिनामिना गरेको भन्दै बचत फिर्ता दिन महानगरमा उजुरी दिएका थिए। यसरी सञ्चालक समितिका तत्कालीन अध्यक्ष पौडेल र अर्का एकले 70 लाख रुपियाँ सहकारीबाट निकालेको बचतकर्ताको आरोप थियो। तर उक्त रकम सहकारीले फिर्ता गरिसकेको अनुगमन समितिलाई सहकारी व्यवस्थापनले जानकारी दिएका थिए। सहकारीले नयाँ सञ्चालक समिति चयन गरेको भए पनि संस्थाको पूर्व अध्यक्ष भरत जङ्गम र उपाध्यक्षमा गृहमन्त्री पत्नी निकिता पौडेल रहनु भएको थियो। सोही सहकारी दुईवटा समूहमा छ। भरत जङ्गमभन्दा बाहेकको समूहले अर्को सहकारीलाई संस्थागत मर्जर गरेको देखिएको महानगरले जनाएको छ। सोही समूहले पूर्व अध्यक्ष भरतको हस्ताक्षर कृत्य गरेर अन्तर सहकारी सापटे लिएको, तर त्यो रकम सहकारीमा दाखिला नभई बाहिर नै कारोबार भएको जस्ता प्रमाण फेला परेको स्रोतको दावी गर्दै अनलाइनखबर.कमले खबर लेखेको छ। चार्टर एकाउन्टेन्ट सहितको टोलीले 80वटा सूचकमा आधारित रहेर महानगरका 40वटा सहकारीको अनुगमन गरेको थियो। 40वटा सहकारीमध्ये साई स्वागत बचत तथा ऋण सहकारी पनि एक हो। सत्तारूढ प्रमुख घटक नेकपा एमाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएर नेपाली कङ्ग्रेसले राजनीतिक असहिष्णुता र संसदीय अराजकता मचाएको आरोप लगाएको छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कङ्ग्रेसले सत्तापक्ष र सिङ्गो नेपाली जनताले आफूमाथि लगाएको आरोपको खण्डन कसरी गर्छन् भनेर सुन्न चाहे पनि कङ्ग्रेसले त्यो गर्न नदिएर संसदमा अराजकता मचाएको बताउनु भएको छ। बुधबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग उहाँले कङ्ग्रेसलाई सत्तामा नभएको एक महिना पनि नपुग्दै पीडा ओकल्ने खालको गतिविधि नगर्न पनि सचेत गराउनुभयो। प्रमुख सचेतक बर्तौलाले गृहमन्त्रीलाई स्वीकार नगर्ने नीति हो भनी कङ्ग्रेसलाई प्रश्न गर्नुभएको छ। प्रमुख सचेतक बर्तौलाले संसदीय मूल्य र मान्यतालाई क्षत विक्षत गराउने काम कङ्ग्रेसले गर्न नहुने बताउनुभयो। निजामती कर्मचारी सेवामा राजनैतिक दल निकटका ट्रेड युनियन रहने प्रावधानको विरोधमा सांसदहरू एक स्वरमा प्रस्तुत भएका छन्। प्रतिनिधि सभामा बुधबार सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि छलफलमा भाग लिँदै सांसदहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। 21 फागुन 2080मा दर्ता भएको यो विधेयकमाथि बुधबार प्रतिनिधि सभामा भएको सैद्धान्तिक छलफलमा भाग लिने सबैजसो सांसदहरूले कर्मचारी सेवामा राजनीतिक दल पक्षका ट्रेड युनियन नचाहिने बताएका छन्। एउटा आधिकारिक ट्रेड युनियन रहने विषयलाई भने स्वीकार गर्न सकिने उनीहरूको भनाइ छ। नेकपा एमालेका सांसद रघुजी पन्तले कुनै पनि राजनीतिक दलले चाहेर वा बोलेर कर्मचारीमा दल पक्षका ट्रेड युनियन हटाउन सम्भव नरहेको बताउनुभयो। दल पक्षका ट्रेड युनियन हटाउन प्रधानमन्त्रीले पहल लिनु पर्यो। नेता त्यो हो जसले राष्ट्रको हित गर्छ। त्यो आँट कुनै दल नेकपा एमाले, माओवादी, कङ्ग्रेसले गरेर वा चाहेर हुँदैन, प्रधानमन्त्रीले पहल गर्नुपर्छ, सांसद पन्तले भन्नुभयो। त्यसो भने बापत आफ्नो पार्टी निकटका कर्मचारीले गाली गर्न सक्ने र त्यो गाली खान आफू तयार रहेको भन्दै उहाँले दल पक्षका ट्रेड युनियन हटाउने गरी हिम्मतिलो भएर पहल लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहनुभएका प्रतिनिधि सभा सदस्य राजेन्द्र पाण्डेले पनि एउटा आधिकारिक ट्रेड युनियन राख्ने सन्दर्भमा भने छलफल गर्न सकिने बताउनुभयो। आजको प्रजातान्त्रिक युगमा एउटा आधिकारिक ट्रेड युनियन दिने कुरा बेठिक हुँदैन, तर ट्रेड युनियन नै हुनु हुँदैन भन्ने खालको कुरा र त्यसैको आडमा यहाँ रोस्टममा आउने र तिनीहरू चाहिँदैन भन्ने चाहिँ हुँदैन, पाण्डेले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी लगायतका सांसदहरूले ट्रेड युनियनको अवधारणा आवश्यक नै नभएको बताएपछि सांसद पाण्डेले एउटा आधिकारिक ट्रेड युनियन दिने विषय बेठिक नहुने बताउनु भएको छ। पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री समेत रहनुभएका माओवादी केन्द्रका सांसद अमनलाल मोदीले आफूले विधेयक निर्माणको क्रममा निजामती कर्मचारी सेवामा एउटा मात्रै आधिकारिक ट्रेड युनियन रहने व्यवस्थाका लागि प्रयास गरेको बताउनुभयो। तर मन्त्रीको प्रयासले मात्रै सफल नहुने आफ्नो अनुभव रहेको सांसद मोदीले सुनाउनुभयो। ट्रेड युनियन एउटा राख्न खोजेको थिएँ, चाहे जस्तोसुकै गाली खान परोस् लागेको थिएँ। पछि म मन्त्रीबाट फिर्ता भएँ, तर मन्त्री परिषदको विधेयक समितिमा पुगेर धेरै हेरफेर भयो, सांसद मोदीले भन्नुभयो। माओवादीकै सांसद पूर्णबहादुर घरतीले कर्मचारीमा राजनैतिक दल निकटका ट्रेड युनियन खारेज नै गर्नुपर्ने बताउनुभयो। सबै ट्रेड युनियन खारेज गरेर एउटै राख्ने कुरालाई जोरदार रूपमा राख्न चाहन्छु, उहाँले भन्नुभयो। जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले वीर अस्पतालका पूर्व विषयले अस्पतालमै कार्यरत कार्यालय सहयोगीले थर्काएको गुनासो गरेको स्मरण गर्नुभयो। यसको कारण ट्रेड युनियन भएको उहाँको भनाइ थियो। ट्रेड युनियनमा रहेकाले कानुनले नचिनेको सुविधा लिने गरेको उहाँले बताउनुभयो। यथास्थितिमा ट्रेड युनियन राखिए नयाँ कानुन बनाउनुको अर्थ नहुने उल्लेख गर्दै सांसद झाले भन्नुभयो, कि त यो ट्रेड युनियन परिमार्जन गरेर जाउँ कि त नियन्त्रण गरेर जाउँ, जसरी हुन्छ न्यूनीकरण गरौँ। यथास्थिति सोचका आधारमा कानुन बनाएर कुनै काम छैन। कारागार चलान भएका कैदीबन्दी छुटाइदिन्छु भन्दै करिब 10 लाख रुपियाँ लिएर ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको सिद्धलेक गाउँपालिका 7 घर भई काठमाडौँको कलङ्की बस्दै आएका 37 वर्षीय शिशिर कुमार भट्ट रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई मङ्गलबार माइतीघर मण्डलाबाट पक्राउ गरेको हो। उनले वैदेशिक रोजगारीको कसुरमा डिल्ली बजार कारागार चलान भएका एक कैदीबन्दीलाई छुटाइदिन्छु भन्दै 9,80,000 रुपियाँ लिएर ठगी गरेको आरोप छ। पशुपालक किसान भुक्तानी नपाउने समस्यासँगै पशु बिमा सुविधाबाट समेत वञ्चित हुँदै गएको नेपाल डेरी एसोसिएसनले बताएको छ। पछिल्लो समय बिमा कम्पनीले राज्यबाट पाउनुपर्ने बिमा अनुदान रकम समयमै नपाएको र त्यसले समस्या भएको गुनासो गरिरहेको एसोसिएसनले बताएको छ। सरकारले दिने पूर्ण रकम अग्रिम नपाएसम्म बिमा नगर्ने कम्पनीहरूको अडानले किसान मारमा परिरहेको सङ्घको भनाइ छ। राज्यले बिमा कम्पनीलाई कुनै बक्यौता भुक्तानी गर्न बाँकी भए तुरुन्तै गर्न र नीतिगत त्रुटि भए त्यसको हल गरी किसानले पाउने सुविधा निरन्तर बिना झन्झट उपलब्ध गराउन समेत आग्रह गरिएको छ। अहिले बेचेको दुधको भुक्तानी समयमा नपाएका किसान बिमाबाट समेत वञ्चित भएको एसोसिएसनले जनाएको छ। पशु आहार, कामदार तलब, औषधि उपचार आदि निरन्तर खर्च गरिरहनु पर्दा बिमाको आवश्यकता अझ बढी पर्ने र महामारी वा अन्य कुनै कारण पशुको क्षति भए बिमा नपाउँदा पशुपालक किसानलाई ठूलो मार पर्ने एसोसिएसनको गुनासो छ। व्यापारी रामहरि श्रेष्ठको हत्या अभियोगमा पक्राउ परेका माओवादी पूर्व कमान्डर कालीबहादुर खामलाई हिजो जिल्ला अदालत चितवनमा पेश गरिएको छ। न्यायाधीश दयाराम ढकालले मुद्दाको मिसिल सर्वोच्चबाट झिकाउन आदेश दिनुभएको छ। खामलाई अस्ति प्रहरीले काठमाडौँको ठमेलबाट पक्राउ गरेर हिजो चितवन पुर्याएको थियो। हिजै उनलाई अदालत उपस्थित गराएर लामो समयदेखि मुल्तबीमा रहेको मुद्दा अगाडि बढाएको थियो। श्रेष्ठको हत्यामा मुछिएका गोविन्द बहादुर बटालालाई सर्वोच्चले सफाई दिने फैसला गरेपछि त्यसको पुनरावेदनका लागि मिसिल सर्वोच्च पुगेको थियो। सर्वोच्चबाट सक्कल मिसिल प्राप्त भएपछि खामलाई अदालतमा उपस्थित गराउन न्यायाधीश ढकालले आदेश गर्नुभएको छ। राष्ट्रिय सभामा नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमिल्सिनाले राष्ट्रिय सभा सदस्यहरू सबै किसिमले छायामा परेको बताउनु भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले नीति निर्माणको विषयमा छलफल गरी नीति निर्माण गर्ने ठाउँ नै छायामा परेको बताउनुभयो। उहाँले राष्ट्रिय सभा सदस्यले आफ्ना क्षेत्रमा रहेका समस्याको समाधान गर्न बजेटको माग गरे पनि त्यसको सुनवाई नहुने गरेको बताउनुभयो। उहाँले कति बजेट ल्यायो र कति विकास गर्यो भन्ने बारेमा मात्रै चासो हुने गरेकाले राष्ट्रिय सभा सदस्यहरू सबै किसिमबाट छायामा परेको गुनासो गर्नुभयो। सत्ता गठबन्धन आबद्ध नेकपा एमाले र माओवादी केन्द्रबीच वैशाख 15मा हुने उपनिर्वाचनमा साझा उम्मेद्वार बनाएर जाने विषयमा छलफल भएको छ। तर नेकपा एकीकृत समाजवादीले इलाम 2मा एमालेलाई सहयोग गर्न बझाङ पाउनुपर्ने शर्त अगाडि सारेको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र प्रदेशसभा अन्तर्गत बझाङमा हुने उपनिर्वाचनका लागि दुवै दलले उम्मेद्वार घोषणा गरिसकेका छन्। तर एमाले र माओवादी बीच साझा उम्मेद्वार बनाएर जाने विषयमा भएको छलफल टुङ्गी नसकेको माओवादी केन्द्रका सचिव दीननाथ शर्माले बताउनुभयो। इलाममा एमालेलाई सघाउने भन्ने विषयमा औपचारिक निर्णय भइसकेको छैन। उहाँले भन्नुभयो, गठबन्धनमा छलफल भइरहेको छ। इलाममा हामीले एमालेलाई सहयोग गरेर उहाँहरूले बझाङमा हामीलाई सहयोग गर्ने सम्भावना छ, तर अहिलेसम्म सबै विषयमा छलफल भइसकेको छैन, कुनै औपचारिक निर्णय भइसकेको छैन। एमाले इलाम 2मा सुभाष नेम्वाङका छोरा सुहाङ र बझाङमा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाएको छ। सर्वोच्च अदालतले यातायात समितिलाई बिउत्याउने फैसला गरेको छ। यातायात व्यवसायमा सिन्डिकेट अर्थात् व्यावसायिक गुटबन्दी गरेको भन्दै खारेज गरिएको समितिलाई सर्वोच्चले बिउताएको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू सपना प्रधान मल्ल र बालकृष्ण ढकालको समितिको इजलासले तीनवटा विभिन्न समितिका पक्षमा मंगलबार फैसला सुनाएका हुन्। आदेशसँगै अब सङ्घ र समिति बिउतिएका छन्। केपी ओली प्रधानमन्त्री भएका बेला 2075 वैशाख 4 गते सिन्डिकेट लगाउँदै आएका यातायात कम्पनीहरू खारेज गरेको थियो। 2075 वैशाख 4 गते बसेको मन्त्रीपरिषद बैठकले यातायात समितिलाई खारेज गर्ने निर्णय गरेको थियो। सिन्डिकेटवाला समितिलाई खारेज र संस्था दर्ता ऐन 2034 बमोजिम स्थापित यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था र समितिलाई खारेज गर्ने र सङ्घ संस्थामा रहेका सबै चल अचल सम्पत्ति सरकारको मातहतमा ल्याउने निर्णय भएको थियो। तत्कालीन सरकारले यातायात समितिहरू गैर सरकारी संस्था मोडलमा चलेको र करको दायरामा नभएको भन्दै खारेज गरेको थियो। तत्कालीन मन्त्रीपरिषदको निर्णय विरुद्ध नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ, कोशी बस व्यवसायी सङ्घ र नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ अदालत गएका थिए। व्यवसायीले दायर गरेका तीनवटा फरक फरक रिटलाई एउटै ठाउँमा राखेर हेरिएको थियो। सरकारले समिति खारेज गरेपछि यातायात व्यवस्था विभागमा पञ्जीकरण गर्नुपर्ने व्यवस्था गरेको थियो भने धेरै व्यवसायीले कम्पनीका रूपमा दर्ता गरेर सञ्चालन गरेका थिए। निर्णयको लिखित पाठ आउन भने समय लाग्ने सर्वोच्च अदालतले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा सरकार गठन वा मुख्यमन्त्रीले विश्वासको मत लिँदा सत्ता गठबन्धनलाई सहयोग नगर्ने भएको छ। बुधबार बसेको पदाधिकारी बैठकले सत्ता गठबन्धनलाई सहयोग नगर्ने निर्णय गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले सत्ता गठबन्धनलाई समर्थन नगर्ने भने पनि सत्ता गठबन्धन बाहिरको दललाई समर्थन गर्ने वा नगर्ने बारे स्पष्ट निर्णय गरेको छैन। यस्तो अवस्थामा सम्बन्धित प्रदेश समितिसँग समन्वयन गरेर अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्णय गर्ने एक नेताले बताउनुभयो। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम जस्ता आफू निर्णायक भएको प्रदेशमा सत्ता गठबन्धन बाहिरको दलले समर्थन मागेमा दिने बाटो खुलेको राप्रपाका एक नेताले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीका सुदूरपश्चिम प्रदेशसभा सांसदहरूलाई कङ्ग्रेस नेतृत्वको सरकारलाई विश्वासको मत नदिन निर्देशन दिनुभएको छ। उहाँले नागरिक उन्मुक्ति पार्टी संसदीय दलको कार्य सुदूरपश्चिम प्रदेश कमिटीलाई पत्र लेख्दै विश्वासको मत नदिन व्हिप जारी गर्नुभएको छ। यता नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश संसदीय दलले मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत दिन व्हिप जारी गरेको छ। नागरिक उन्मुक्ति पार्टी प्रमुख सचेतक खुसीराम डगौरा थारूले मुख्यमन्त्री शाहलाई विश्वासको मत दिन व्हिप जारी गर्नुभएको हो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले यसअघि प्रदेशसभा सदस्यलाई पत्र लेख्दै मुख्यमन्त्री शाहलाई विश्वासको मत नदिन निर्देशन दिनुभएको थियो। तर श्रेष्ठको निर्देशन विपरीत प्रदेश संसदीय दलले व्हिप जारी गरेको छ। धरानका मेयर अर्क साम्पाङले इलाम 2 को उपनिर्वाचनमा पहिचान पक्षधरका उम्मेद्वार डाकेन्द्र सी थेगिमलाई समर्थन गर्दै उहाँको घर दैलोमा भोट माग्न पुग्नु भएको छ। थेगिमको चुनावी सभामा उपस्थित भएर साम्पाङले समर्थन जनाउनु भएको छ। अर्क हिजो मात्रै ऐतिहासिक यात्राका लागि भन्दै किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनलाई भेट्न उहाँको कुटी पुग्नु भएको थियो। मेयर साम्पाङले केही दिन यता डाकेन्द्रलाई जिताएर इलाम 2ले इतिहास रच्ने समेत फेसबुकमा जिकिर गर्नुभएको थियो। बुटोल उपमहानगरका नगर प्रहरी प्रमुख बुटोलका ई रिक्सा चालकबाट कुटिनु भएको छ। उपमहानगरपालिका कार्यालयमा ज्ञापनपत्र बुझाउन भन्दै पुगेका ई रिक्सा व्यवसायीको आक्रमणबाट नगर प्रहरी प्रमुख जागेश्वर पाण्डे घाइते भएको बुटोल उपमहानगरपालिकाले जनाएको छ। उहाँलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएको बुटोल उपमहानगरपालिकाका नगर प्रमुख खेमराज पाण्डेले बताउनुभयो। उहाँले आफू कार्यालयमा नभएको अवस्थामा ज्ञापनपत्र बुझाउन आएका भनिएकाहरूबाट हातपात भएको बताउनुभयो। छातीमा चोट लागेको र बोल्न असहज भएको भनेपछि थप उपचारका लागि चिकित्सकलाई आग्रह गरेको उहाँले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षण पेसामा आबद्ध रहेर राजनीतिक दलको सदस्यता लिएका शिक्षकलाई कारबाहीको प्रक्रिया सुरु गरेको छ। शिक्षा ऐन र राजनीतिक दल सम्बन्धी ऐनमा शिक्षकले राजनीतिक दलको सदस्यता लिन नपाउने व्यवस्था छ। सोही ऐनको आधारमा रहेर मन्त्रालयले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने तयारी गरेको हो। शिक्षक राजनीतिक दलको सदस्य हुन नहुने व्यवस्था कानुनमा रहेको स्मरण गराउँदै शिक्षा मन्त्री सुमना श्रेष्ठले दलको सदस्यता नलिन आग्रह समेत गर्नुभएको थियो। राजनैतिक दल सम्बन्धी ऐनमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको स्वामित्वमा र नियन्त्रणमा रहेका स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल व्यक्ति पार्टी सदस्य हुन नपाउने व्यवस्था छ। उक्त ऐनको आधारमा शिक्षकले राजनैतिक दलको सदस्यता लिन पाउँदैनन्। यद्यपि अधिकांश दलका शिक्षक सङ्गठनमा दलको सदस्यता लिएका छन्। शिक्षा ऐन 2028मा सामुदायिक विद्यालयका शिक्षकलाई शिक्षा प्रदान गर्ने वा विद्यालय प्रशासन सम्बन्धी काम बाहेक अन्य काममा शिक्षकलाई लगाउन नहुने व्यवस्था छ। तर दलहरूले पार्टी काममा शिक्षकहरूलाई खटाउने गरेका छन्। विद्यालयको पठन पाठनमा बाधा नपर्ने गरी राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोप उद्धारमा भने सरकारले खटाउन सक्ने ऐनमा व्यवस्था छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि दलहरू सङ्घर्षरत रहे पनि उनीहरू प्रतिबन्धित रहेका बेलामा शिक्षकहरू तथा विभिन्न पेसाकर्मीहरूले आफ्नो आवाज बुलन्द गर्ने संस्था खोलेका थिए। कालान्तरमा ती दलका स्वार्थ पूरा गर्ने संयन्त्रका रूपमा परिणत हुँदै गए। शिक्षा दीक्षामा भन्दा दलीय रुचि अनुसार परिचालित हुन शिक्षकहरू थालेको भन्दै अब लोकतन्त्र स्थापनापछि शिक्षकहरू मूल पेसामै फर्किनुपर्ने मन्त्रालयले भनेको।
छ। यसको पृष्ठभूमि के छ भने शिक्षण पेसामा आबद्ध व्यक्तिहरूले दलको सदस्यता लिएको उजुरी शिक्षा मन्त्रालयमा परेको छ। दलमा आबद्ध भएका शिक्षकका बारेमा मन्त्रालयमा उजुरी परेको मन्त्री श्रेष्ठले सोमबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा जानकारी गराउनु भएको थियो। शिक्षा ऐन र राजनीतिक दल सम्बन्धी ऐनका आधारमा मन्त्रालयले दलमा जोडिएकालाई कारवाही गर्ने उहाँले बताउनुभयो। सरकारी तथा सामुदायिक संस्थामा कार्यरत शिक्षक, प्राध्यापक र कर्मचारीले राजनीतिक दलको सदस्यता लिएको प्रमाणसहित सम्बन्धित निकायमा उजुरी दिन समेत मन्त्री श्रेष्ठले आग्रह गर्नुभएको थियो। शिक्षामा ठूलो लगानी भए पनि प्रतिफल नआउनुको मूल जड शिक्षामा राजनीतिकरण भएको मन्त्री श्रेष्ठको बुझाइ छ। उहाँले भन्नुभयो, जबसम्म दलीय राजनीतिकरण शिक्षा क्षेत्रबाट हट्दैन, जस्तोसुकै राम्रो भवन बनाउनुहोस्, राम्रो काम गर्नुहोस्, त्यसले नतिजा दिँदैन। दल त्याग्नका लागि मन्त्रालयले केही समय उपलब्ध गराउने भएको छ। आबद्धता हटेको पुष्टि गर्ने अवधिमा पनि सदस्यता त्याग नगरे मन्त्रालयले कारवाही गर्ने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्रीका कार्यमा सघाउने गरी संयोजक तोकिनुभएका केन्द्रीय सदस्य गणेश कार्कीले पार्टी त्याग गर्न केही समय अवधि उपलब्ध गराउने बताउनुभयो। दलहरूबाट हटेको पुष्टि गर्नुहोस् भनेर मन्त्रालयले समय अवधि दिन्छ। यो अवधिमा पार्टी सदस्यता नछाड्नेलाई कारवाही हुन्छ, उहाँले भन्नुभयो। ठूला दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका शिक्षक सङ्गठनमा आबद्धहरू मूल पार्टीका सदस्य समेत रहेका छन्। ती सङ्गठनबाट पार्टी महाधिवेशनमा प्रतिनिधि छनौट भएर आएका हुन्छन्। कङ्ग्रेसको 14औं महाधिवेशनमा शिक्षक सङ्घबाट 300 बढी प्रतिनिधि सहभागी भएको त्यसबेला शिक्षक सङ्घका पदाधिकारीहरूले दावी गरेका थिए। गत फागुनमा भएको कङ्ग्रेसको महासमिति बैठकमा प्रतिनिधि हुन नपाएपछि शिक्षक सङ्घका अध्यक्ष सोमनाथ गिरीले विज्ञप्ति निकालेर विरोध जनाएका थिए। शुभेच्छुक संस्थाले विरोध जनाएपछि पार्टीले 3 जना प्रतिनिधि सहभागी गराउने व्यवस्था गरेको थियो। एमालेको 10औं महाधिवेशनमा एमाले निकट नेपाल राष्ट्रिय शिक्षक संगठनबाट पनि प्रतिनिधि सहभागी गराइएको थियो। कङ्ग्रेस एमालेकै सिको गरेर शिक्षकलाई पार्टीमा हुल्ने प्रवृत्तिलाई माओवादी केन्द्रले पनि निरन्तरता दिइरहेको छ। माओवादी निकट एकीकृत अखिल नेपाल शिक्षक संगठनले पार्टीका सम्मेलनमा प्रतिनिधि पठाउँदै आएको छ। निर्वाचन आयोगले दलीय सदस्यता लिएका शिक्षकलाई कारबाहीको निर्देशन सरकार र दलहरूलाई दिए पनि अटेरी गर्दै आएका छन्। दलीय आबद्धता त्याग नगरेका शिक्षकलाई कारबाही गर्न 2079 साउनमा आयोगले सरकारलाई पत्र नै पठाएको थियो। सर्वोच्च अदालतले वैवाहिक बलात्कारको आरोप लागेका न्यायाधीश भुवन गिरीलाई थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीशहरू हरि फुयाल र तिल प्रसाद श्रेष्ठको इजलासले जिल्ला अदालत र उच्च अदालतको आदेश बदर गरी गिरीलाई थुनामा पठाउन आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले गिरीलाई धरोटीमा छाड्न आदेश दिएको थियो। न्यायाधीश गिरीकी पत्नीले आफूमाथि बलात्कार भएको भन्दै गिरी विरुद्ध जाहेरी दिएकी थिइन्। त्यसपछि प्रहरीले जिल्ला न्यायाधीश गिरीलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। साझा पेट्रोल पम्प अब 24 घण्टा खुल्ला हुने भएको छ। बुधबार साझा सेवा सहकारी बल्कुमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले 24 घण्टा पेट्रोल पम्प खुल्ला गर्ने कार्यक्रम उद्घाटन गर्नुभएको छ। अघिल्लो साताबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सञ्चालन गरेका पम्प 24 घण्टा खुल्ला गरिएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि सुरक्षा निकायले आफ्ना पम्प 24 घण्टा खुल्ला गरेका थिए। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार देशभरि नै एउटा पालिकाभित्र कम्तीमा एउटा पम्प 24 घण्टा खुल्ला गर्ने योजना रहेको छ। त्यसका लागि आवश्यक तयारी पूरा गरी क्रमशः खुल्ला गर्दै लैजाने उहाँको भनाइ थियो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको अर्थतन्त्रमा शिथिलता कायम रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा कर्पोरेट नेपालको 10औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रले शिथिलता भोगिरहेको उल्लेख गर्नुभयो। उहाँले गत आर्थिक वर्ष 2079-80 को केन्द्रीय तथ्याङ्क कार्यालयले अनुगमन गरेको तथ्याङ्कबाट 2% भन्दा कमको आर्थिक वृद्धि दर हासिल गरेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य भए पनि लक्ष्य अनुसारको आर्थिक वृद्धि नहुने सूचकहरूले देखाएको बताउनुभयो। कमजोर ब्याटिङसँगै नेपाल ए पहिलो एक दिवसीय अभ्यास खेलमा आयरल्यान्ड एसँग 21 रनले पराजित भएको छ। 158 रनको लक्ष्य पछ्याएको नेपाल 25.3 ओभरमा 136 रनमा अल आउट भयो। नेपालका साहब आलमले 34 बलमा 4 चौका र 1 छक्कासहित सर्वाधिक 37 रन बनाए। के देव खनालले 22 बलमा 4 चौकासहित 26 रन बनाएर आउट भए। नेपाललाई ओपनर अर्जुन कुमाल र देव खनालले 5 ओभरमा 35 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। छैटौँ ओभरको पहिलो बलमा देव खनाल क्याच आउट भएपछि नेपालले नाटकीय रूपमा विकेट गुमाएको थियो। त्यसै ओभरको अन्तिम बलमा अर्जुन कुमाल थर्ड म्यानमा 9 रनमा आउट भएका थिए। नेपालको सिनियर टोलीका प्रमुख ब्याट्सम्यान भीम सार्की 0मा आउट भए। त्यसै ओभरमा आरिफ शेख विकेट किपरबाट क्याच आउट भएपछि नेपाल 7 ओभरमा 41 रन बनाएर 4 विकेट गुमाएको अवस्थामा पुगेको थियो। दोस्रो खेल शुक्रबार र तेस्रो खेल आइतबार हुनेछ। सिनियर टोलीसँगको दुई खेलको सिरिज आयरल्यान्डले 2-0ले गुमाएको थियो। नेपाल एसँगको 3 खेलको T20 series 2-1ले जितेको थियो।
आईसीसी टी20 विश्वकप 2024 का लागि तयारीका लागि भारतमा रहेको नेपाली क्रिकेट टिमले लगातार तेस्रो जित हात पारेको छ। बुधबार नेपालले भारतको स्टेट टिम गुजरातलाई 8 रनले पराजित गर्यो। जितसँगै नेपालले अन्तिम खेल अघि फाइनलमा स्थान बनाएको छ। नेपालले शुक्रबार समूहको अन्तिम खेलमा बरोडासँग खेल्नेछ। नेपालले दिएको 182 रनको लक्ष्य पछाएको गुजरातले 7 विकेटको क्षतिमा 173 रन मात्र जोड्न सक्यो। बुधबार टस जितेर गुजरातले फिल्डिङ रोजेसँगै पहिले ब्याटिङ गरेको नेपालले 7 विकेटको क्षतिमा 182 रन जोडेको थियो। नेपालका लागि ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले अर्धशतक प्रहार गरेका थिए। दुईबीच 125 रनको साझेदारी भएको थियो। कुशलले 67 र आसिफले 85 रन जोडेका थिए। तर त्यसपछिका ब्याट्सम्यान भने लगातार आउट हुँदा नेपालले अन्तिममा सोचे जस्तो रन प्रहार गर्न सकेको थिएन। नेपाली टिम भारतमा तयारी गरेपछि उतैबाट एसिसी प्रिमियर कप खेल्नका लागि ओमान जाने कार्यक्रम छ। टी20 विश्वकप आगामी जेठ दोस्रो सातादेखि अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। बुधबार सेयर बजारको परिसूचक नेप्से 2006 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 3.43 अङ्कले घटेको छ। कुल 2 अर्ब 53 करोड रुपियाँको धितोपत्र कारोबार भएको छ। अघिल्लो दिन 2 अर्ब 19 करोडको कारोबार भएको थियो। कुल 103 कम्पनीको मूल्य बढ्दा 132को घट्यो भने 10को स्थिर रह्यो। क्षेत्रगत सूचकलाई हेर्दा माइक्रो फाइनेन्स सबैभन्दा धेरै 1.65% बढ्यो। मूल्य धेरै बढेका कम्पनीहरूमा पनि माइक्रो फाइनेन्स अगाडि रहे। गुराँस लघुवित्त, बिन नेपाल र मानुषी लघुवित्तको मूल्य 10% बढ्यो। गणपति र सृजनशील लघुवित्तको क्रमशः 8.3 र 7.6% मूल्य बढ्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानमा बुधबार गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 9 पुगेको छ। त्यहाँको राष्ट्रिय अग्नि विभागले बताए अनुसार भूकम्पमा परेर 822 जना घाइते भएका छन्। अझै पनि 131 जना भूकम्पका कारण भत्किएका संरचनामा फसेको बताइएको छ। तीमध्ये 50 जना एउटै होटलका कर्मचारी रहेको बताइएको छ। भूकम्प आएको समयमा ती कर्मचारीहरू 4 मिनी बसमा यात्रा गरिरहेका थिए। मिनी बसमा सवार कसैको पनि फोनमा सम्पर्क हुन नसकेपछि कतै फसेको हुन सक्ने अनुमान अधिकारीहरूले गरेका छन्। एउटा सुरुङमा फसेका 2 जना जर्मन नागरिकको उद्धार गरिएको सरकारी समाचार संस्थाले जनाएको छ। फस्नेहरूमा केही विदेशी नागरिक पनि भएको बताइएको छ। भुइँचालोका कारण क्षति भए पनि अस्पतालहरू सामान्य रूपमै सञ्चालन भइरहेको नगर सरकारले जनाएको छ। बोत्सवानाका राष्ट्रपतिले जर्मनीमा 20,000 हात्ती छाडिदिने धम्की दिएका छन्। दुई देशबीच राजनैतिक विवाद चुलिरहँदा बोत्सवानाका राष्ट्रपतिले यस्तो धम्की दिएका हुन्। यो वर्षको सुरुमा जर्मनीका वातावरण मन्त्रीले जनावरहरू शिकार गरेर विदेशबाट ल्याइने ट्रफीमा कठोर सीमा तोक्नुपर्ने बताएका थिए। यस्तो कदमले बोत्सवाना नागरिकहरू झन गरिब हुने जर्मन सञ्चार माध्यमको कुराकानीमा मिसिसीले बताएका थिए। संरक्षणका उपायका कारण हात्तीको संख्या विस्फोटक रूपमा बढेको उनको भनाइ थियो। जर्मनीले आफूहरूलाई भने जस्तै तरिकाले ऊ पनि बाँच्नुपर्ने जर्मन पत्रिका बिल्ड्सलाई भनेका छन्। विश्वभर पाइने हात्तीको एक तिहाई जनसङ्ख्या बोत्सवानामा छ। त्यहाँ 1,30,000 भन्दा धेरै हात्ती रहेको बताइएको छ। संख्या बढी भएर हात्तीको आतंक बढेको छ। हात्तीकै कारण घर सम्पत्तिमा क्षति बढेको छ। बालीनाली ध्वस्त भएका छन् भने मान्छे कुल्चिएका घटना बढेर स्थानीय हैरानीमा छन्। वर्ल्ड सेन्ट्रल किचन सङ्गठनले गाजामा इजरायली हमलामा आफ्ना 7 जना कर्मचारीको मृत्यु भएपछि आफ्नो सहायता कार्य तत्काल निलम्बन गर्ने घोषणा गरेका छन्। गैर लाभकारी संस्था किचनले गाजामा इजरायली सेनाको आक्रमणमा आफ्नो सेनाका 7 सदस्यको मृत्यु भएको पुष्टि गरेको छ। इजरायल डिफेन्स फोर्ससँगको समन्वयनको बावजुद त्यहाँ खाद्यान्न सहायता अनलोड गरेपछि डेर अल our गोदामबाट बाहिर निस्कने क्रममा टोलीमाथि आक्रमण भएको बताइएको छ। प्यालेस्टाइन रेड क्रिसेन्ट सोसाइटीले मङ्गलबार कठिन उद्धार कार्यपछि टोलीले 7 कर्मचारीको शव निकाल्न सफल भएको बताइएको छ। भारतको मौसम विज्ञान विभागले भारतमा अप्रेलदेखि जुनसम्म अत्याधिक गर्मी हुने बताएको छ। अप्रेलदेखि जुनमा अत्याधिक गर्मी हुने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। दक्षिण प्रायद्वीप, मध्य भारत, पूर्वी भारत र उत्तर पश्चिम भारतमा धेरै गर्मी हुने सम्भावना रहेको छ। गर्मीको लहरको समयमा उच्च तापमानले जोखिम निम्त्याउने बताइएको छ। विशेष गरी वृद्ध, बालबालिका र अस्वस्थ भएकाहरूलाई समस्या हुन सक्ने बताइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मोबाइलको लतले बालबालिकाको विकासमा पार्न सक्ने असरहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। बालबालिकाले आफै मोबाइल चलाउँदैनन्। अभिभावकले अत्याधिक मोबाइल प्रयोग गर्दा उनीहरूले पनि देखेर सिक्छन् र लत बस्छ। मोबाइलको लत लागेका बालबालिकामा निन्द्रा ढिलो लाग्ने तथा निन्द्रा पातलो लागेर निन्द्राबाट पटक पटक बिउजिने समस्या देखिन सक्छ। मोबाइल देखाएर बालबालिकालाई खाना खुवाउनाले बालबालिकाले आफूले के कुरा खाइरहेको छु, कस्तो कुरा खाइरहेको छु, कस्तो स्वादको खानेकुरा खाइरहेको छु भनेर थाहा पाउँदैनन्, जसका कारण पोषण सम्बन्धी समस्या, पाचन प्रणालीमा समस्या हुन सक्दछ।
खाना खुवाउँदा अभिभावकले बच्चासँग बोलेर, खेलेर, डुलाएर, गीत गाएर वा उनीहरूको हावभावमा प्रतिक्रिया दिँदै खुवाउनुपर्छ। मोबाइलमा लत लागेका बालबालिकामा एकोहोरो हुने लक्षण देखिँदै जान सक्छ। साथै रिसाउने, रुने, दोहोरो कुरा नगर्ने हुन सक्छन्। यसले गर्दा बच्चा ठुलो हुँदै जाँदा खाना नमान्ने र राम्ररी नचपाई खानेकुरा छिटो निल्ने पनि हुन सक्छन्। सुत्नुभन्दा अगाडि हरेक बालबालिकामा मोबाइलबाट आउने उज्यालोले निन्द्रा लाग्ने हर्मोन उत्सर्जनमा समस्या हुने तथ्यले बताएको छ। मस्तिष्क विकास हुने अधिकतम उमेरमा मोबाइलको लत लागेमा बालबालिकाको सर्वाङ्गीक विकासमा नै असर पुर्याउँछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जहाँ प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।